दर्शक नमस्ते सबैजनामा। म आज पनि तपाईँहरू सामु आरके ब्लग लिएर आए उपस्थित भइसकेको छु। र अहिले चाहिँ आज चाहिँ म घरमै रहनेछु र आज चाहिँ बाँदर धेरै आएकोले गर्दाखेरि बाँदर खेद्न जाँदैछु। तपाईँहरूलाई देखाउँछु। बाँदर चाहिँ यतैभरि छ भन्ने कुरा आयो। आज अर्ग्यानिक भएर हिँडेको छु, गाउँले खुकुरी भिरेको छु, ग्याटिस छ, तपाईँहरूलाई देखाउने छु। बाँदर चाहिँ यतैभरि छ। चेस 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 पखाइ त तेरो। Chess chess chess. बाँदर चाहिँ एकदम धेरै छ। यस्तो भएर हिँड्दैछु है खेद्नको लागि बाँदर। बाँदर चाहिँ एकदम धेरै छ, चिप्लो भन्ने बाटो त्यत्तिकै छ। बाँदर जति चाहिँ पर डाँडातिर गएछ। त बाँदर जाँदैछ, हेर्नुहोस्, जाँदैछ बाँदर। चेस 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 पखाइ त तेरो। Chess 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 chess. यो बाँदरहरू चाहिँ एकदम हरामी हुन्छ, किनभने पत्याउँदै पत्याउँदैन अहिले। Chess chess chess. म पनि भर्खरसम्म सुतेर उठेको, त्यही भएको कारणले अहिले थोरै हल्का बिरामी भयो जस्तो भइरहेछ। अस्ति अङ्कलको जोतेर गोरु झार्दै गर्दाखेरि जुवाको त्यो सोइलोले लागेको थियो यहाँनिर, तर एकदम कोखा दुखिरहेछ। त्यही भएको कारणले गर्दा कुद्न चाहिँ अलिक मिल्दैन, सासै रोकिनु खोज्छ। त्यही भएको कारणले बाँदरले चाहिँ उता खेद्यौँ भनेर घरतिरको काँक्रा एक दुईवटा भएको सकिहाल्यो। यस्तो छ है ठाउँहरू। आँप पनि बाँदरले सब सकिसकेछ। यस्तो छ। यो धान चाहिँ हामीले रोपेको धान यस्तो भएछ। म यता आउँदिनँ थियो होला खेद्नु। धान चाहिँ सकिहाल्छ एकैछिनमा दलेर। अस्ति पौडी खेल्दै थियो। अब पर्सिदेखि गोरु चराउने मेरो ठाउँ यतै हो। बाँदर एकदम धेरै कराइरहेको छ अहिले चाहिँ। त्यही भएछ बाँदर। कुद्दैछ। चेस चेस चेस। पखाइ त तेरो, पखाइ त। Chess chess. बाँदरहरूले पत्यायो पो। देख्न सक्नुहुन्छ है, रुखैभरि छ। बसिरहेको छ। यो बाँदर चाहिँ यहाँ मात्रै होइन, सबैतिर यता हुँदैछ। मस्त बसिरहेको छ ऊ बच्चासँग, बच्चालाई समातेर। Chess chess chess.
बाँदर त कति हो कति। तल ढुङ्गा बसिरहेको छ। पत्याउँछ बाबु फेरि। ए पख त तेरो। म चाहिँ यताबाट किन आएको भने यो खुकुरी लिएर आएको छु, किनभने मैले यिनीहरू फाड्नु पऱ्यो भनेर। यो बाटो प्रायः म हिँडिरहेको हुन्छु खेत जाँदाखेरि, यिनीहरूले लास्टै डिस्टर्ब गर्छ, त्यही भएर काट्नु लागिरहेको छु। यसलाई यस्तोमा काट्नुपर्ने हुन्छ। पैसेल पाके मेरो भाग्य, बाहुन बाजेको धोतीमा आगो लाग्यो भन्थ्यौँ हामी पहिले। त यस्तो छ कि बाटोहरू एकदम खराब भइसक्यो। खुकुरी चाहिँ फुक्लिन्छ क्या र। यो बार्दैको छु मैले, पहिले बारेको। खुकुरी चाहिँ यस्तो हुन्छ है, तर फुक्लिन लागे जस्तो छ, काट्नुपर्ने छ। काट्नेको लागि यता आएको, तर म माथिबाट जान्थेँ, म माथिबाट गएको थिएँ त्यो आँपको मासतिरबाट। धेरै यस्तो छ। यो चाहिँ हाम्रो रामचन्द्रहरूको खेत हो, हाम्रो पाटहरूको चाहिँ साग हो, पहिले लगाएको बाँसको। यताको धान दामी छ। पहिले हामी साथीहरूसँगै काम गरिन्थ्यौँ। यस्तो छ ठाउँहरू। यस्तो छ रामचन्द्र हेर, पहिलेको खेतहरू अहिले पनि बाजिन चाहिँ दिनुभएको छैन थुप्पा थुप्पाले, अहिलेसम्म काम गरिराख्नु भएको छ। यो बाटो यस्तो झेलिरहेको छ केले, ल सट्टै काटिदिनु पर्छ। काम नहुनेलाई बाटो लास्टै ठिकै यस्तो बनाइरहेछ बाटो, सट्टै काटिदिन्छु म। यो मैले काटिदिइसकेको छु, अब चाहिँ म जान्छु, मेरो काम यति नै हो। यति चाहिँ काट्नै पर्ने भएको थियो। त्यसो खुकुरी ग्याटिस बोकेर बाँदर खेदियो, अब यति काट्यो। मेरो काम भनेको यहाँ थोरै पोखरी भत्किएको छ, त्यो बनाउनु पर्ने हुन्छ अहिले। यस्तो छ गाइजहरू। ल अहिले चाहिँ यस्तो छ। पहिले हामी केटाकेटीमा चाहिँ यहाँको पानी भरेर खान्थ्यौँ। यो चाहिँ हाम्रो कुवा हो, पानी यहाँ उम्रिन्छ। पहिले त अब यस्तो पाइपहरूको चलन थिएन, पाइपहरू पनि आउँदैन थियो। अनि त्यति बेलामा हामी यो बाटो पानी बोकेर खान्थ्यौँ। यस्तो छ। मेरो आज विशेष काम भनेको चाहिँ यो काम गर्नुपर्ने छ। यो पोखरी भत्किएकोलाई बनाउनु पर्ने छ। यस्तो छ। घर गएर म जान्छु, केही सामानहरू खन्ने सामानहरू लिएर हेर्दै गर्नु होला। घर आएँ तर लास्ट गर्मी छ, पानी पर्ला पर्ला जस्तो गर्छ, पानी परेको छैन, घाम पनि लागेको छैन, तर गर्मी चाहिँ लास्टै छ। यस्तो छ। धेरै वर्ष अगाडि पहिलेको अङ्गुर हो, तर खै बाख्राले खाएको खाएकै गरेर यति मात्रै आइरहेको छ। यस्तो छ, दुई झ्याङ छ। थाक्रा लगाइदिएको, थाक्रा भएन यो। लिची यता छ, अम्बक हेर्न सक्नुहुन्छ। यस्तो यस्तो छ, कागती छ, हरेक चिज छ। अहिले चाहिँ हामीसँग म घर पनि आइसकेँ। पोखरी खन्नु लाग्यो। पोखरी खन्नुपर्ने भयो। म चाहिँ खाजा खाएँ, अलिक ढिलो भयो आज। त्यो कारणले गर्दाखेरि अलिक, तर ठिक छ, अहिले अलिक शीतल छ। यस्तो गरी पहिरो झऱ्यो भने अब निकाल्नु पर्ने हुन्छ। यस्तो छ। चाहिँ पोखरी बनाउन सकिएन, यतिकै आइयो। अब भोलितिर बनाउनुपर्छ, किनभने आज पानीले गर्दाखेरि त्यसलाई वाल चाहिँ लाग्यो, फेरि त्यो ढलिहाल्यो। त्यही भएको कारणले आज चाहिँ मैले त्यति छोडिदिएँ। अब भोलितिर बनाउनुपर्छ त्यो पानी सुकेपछि। यस्तै छ, तपाईँहरू सबै तपाईँहरूलाई हालिदिनेछु। म एकछिनको लागि चाहिँ पर चोकतिर जाँदैछु। त्यतै हो परि दाजु। होइन, गेम खेल्नु होइन, यहाँ डाँडासम्म पुगेर आउनु पऱ्यो भनेर हात मिलाउनु हो, यहाँ चाहिँ के हो?
ओहो,
तपाईँलाई एकदम कविले सम्झिरहेको छ।
ल ल ल,
आमामामा। दाजुभाइको यस्तो गरौँ त, दाजुभाइको यसो गरौँ, आउनु यहाँ।
को त खिचै खिचै ल।
खट्टिरिका। दाजुभाइ हामी धेरै पछि भेटियो होइन, पल्लो घर पल्लो घर घर गएर पनि हामी भेटघाट छैन अहिले।
हो त नि है। छैन छैन छैन,
तपाईँ कता भाग्नुहुन्छ हौ अहिले?
यसले गर्थिनँ हौ भाइ।
लु म उता हिँडेको एकछिन बस्नु ल, डाँडा पुगेर आउँछु, भरेतिर भेट्नुपर्छ है।
ल भाइ ल।
हेत्तेरिका, डाँडामा त रमाइलो कुराकानी पो भयो त,
पुरै जानु पऱ्यो नि त हजुर। बसेर आएको त बिजोग बनाएको होइन, अघि कतिवटा बिजोग भयो।
बिजोग भयो।
ए हामीलाई पठाएको लागि पठाएको भए अहिले पुऱ्याएर पनि ल्याइसक्यो, लगाएर पनि आइसक्यो।
त्योभन्दा राम्रो कुरा चाहिँ मैले तल लाउन लाँदाखेरि नछुट्याइकन सबै लर भनेर आउनु पर्ने रहेछ नि।
कति ल्याउनु भयो माछा बच्चा चाहिँ?
माछाको बच्चा ल लगभग 100-150 वटा आयो त्यति नै।
साप्सु जानुभएको भनेपछि भन्दा हेराइ चाहिँ खतरा गयो नि त।
त्यो बोतलभित्र कत्रो कत्रो देखिँदो रहेछ नि त, फेरि बाहिर निकाल्दा यत्रो छैन नि देखिएको त्यत्रो।
आजको चाहिँ मेरो भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूबाट छुटिन चाहन्छु। नमस्कार।